जस्तो तपाईँ निर्वाचित हुनुभएको छ प्रदेश सभामा, अब तपाईँले ओखलढुंगा जिल्लाको लागि के कुरालाई बढी प्राथमिकता दिनुहुन्छ?
पहिलो कुरो त ओखलढुङ्गेली जनताले जुन मतदान गरेर एउटा गहन जिम्मेवारी मलाई सुम्पिनु भएको छ, म त्यसको निमित्त आम जनतालाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त यस यात्रामा चाहिँ सबै चाहिँ अभ्यस्त जनताहरूप्रति म धन्यवाद दिन चाहन्छु। र अर्को कुरो चाहिँ म प्रदेशसभा जुन नेपालको चाहिँ सङ्घीय संरचनामा पहिलोचोटि बन्दैछ र स्थानीय तहमा आम जनताको जीविकोपार्जन र अधिकारहरू, विशेष गरी दलित, जनजाति, महिला चाहिँ गरिब किसानहरूको चाहिँ अधिकारलाई सुनिश्चित गर्ने कानुनहरू निर्माण गर्नु मेरो पहिलो कर्तव्य हुनेछ। त्यस पछाडि मैले समग्र ओखलढुंगा जिल्लाको विकासको लागि मैले सर्वप्रथम त यहाँको चाहिँ जुन यातायातको दुरावस्था छ यसलाई चाहिँ सडकको सुदृढीकरण गर्ने, पिच गर्ने, कैयौँ ठाउँमा जोडिएको छैन, मोलुङ चाहिँ दुधकोसी लिखुका एकवारका बाटाहरू जोड्ने र अन्य बाटा स्तरोन्नति गर्ने मैले सोचेको छु। खानेपानी अभावग्रस्त छ, एक घर एक धारा पानी पुर्याउने मैले प्रण गरेको छु र यो अन्धकारमा रहेको जिल्लालाई एउटा उज्यालो जिल्लाको रूपमा गर्ने र शिक्षा, स्वास्थ्य लगायत अन्य अधिकारका जुन कुराहरू छन्, यहाँ थुप्रै यावत समस्याहरू छन्। यो जिल्लामा चाहिँ विकास निर्माण अवरुद्ध हुने, जुन ठेकेदारहरूद्वारा अवरुद्ध हुने र भ्रष्टाचार गर्ने जुन चलन छ, पहिलो कदम मेरो भ्रष्टाचार मुक्त र छिटो र छरितो योजना सम्पन्न गर्ने कार्यतर्फ नै मेरा पाइलाहरू चल्नेछन्। धन्यवाद।
तपाईँले चुनावी अभियानको बिचमा चाहिँ जनताको अपेक्षा चाहिँ के पाउनु भएको छ?
जनताले अहिले चाहिँ कसैको निमित्त के गर्दैछ, व्यक्तिगत रूपमा भन्दा नि समग्र ओखलढुंगाको समृद्धिका निमित्त र विशेष गरी चाहिँ ओखलढुंगामा रोजगारी भएर आम युवाहरू चाहिँ विदेश पलायन हुन नपरोस्, यहीँ काम चाहिँ प्राप्ति होस् र आम जनताको जीवनस्तर सुख होस् र राज्यबाट पाउने सुविधा सहज र सरल ढङ्गले पाएदेखि सबैलाई चाहिँ सुखी हुन्छन् भन्ने मैले बुझेको छु र उहाँहरूको अपेक्षा त्यही पाएको छु।
धन्यवाद।